नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। जसपा नेपालले भूमि विधेयकमा विरोध जनायो, बहुमतले पारित भयो कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट, तर उसले त्यसलाई स्वीकार गरेको छैन। देशभरि नै प्रदर्शन गर्न उत्तम तयार भएको छ र प्रदर्शनमा होमी पनि सकेको छ जसपा नेपाल। एउटा त्यो विषय छ। अर्को जसपा नेपाललाई अलिकति पिरोल्ने एउटा महत्त्वपूर्ण सब्जेक्ट सर्वोच्च अदालतले फेरि अनुसन्धान र छानबिन गर्न भनिदिएको छ। त्यो गौर काण्ड 2063 चैत 7 गतेको जुन घटना घट्यो, 27 जना माओवादी कार्यकर्ता मारिएका थिए, त्यसमा पुनः अनुसन्धान गर्नुपर्छ भन्ने कुरा उठ्या छ। अब त्यो अनुसन्धान गर्दै जाँदा 130 जना माथि अनुसन्धान हुने र त्यो 130 जना मध्ये जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि पर्ने, किटानी जाहेरी परेका कारणले उहाँमाथि छानबिन हुने, भन्ने बित्तिकै र सर्वोच्च अदालतको आदेश आउने बित्तिकै मधेसमा थोरै प्रदर्शन पनि भयो, यो पार्टीले गर्यो। अब यो परिस्थितिलाई उसले कसरी लिन्छ, यसलाई कानुनी रूपमा कसरी लिएर जान्छ र हाम्रा अध्यक्ष पक्राउ पर्नेसम्मको स्थिति हो कि होइन भनेर उसलाई कतिको डर लागेको छ र यो कानुनी प्रक्रिया हो भनेर ऊ कतिको सहज रूपमा कानुनलाई छाडिदिन्छ, यो एउटा पनि विषय रहेको छ। अर्को उपसभामुख हटाउने विषय छ। यसमा ठुला दलहरूले जुन प्रक्रिया थाले त्यहाँ साना दलहरूको समर्थन चाहिन्छ, किनकि पास गर्नको लागि महाभियोग 2/3 चाहिन्छ। त्यो 2/3 लागि टुक्रिएको दुई टुक्रा भएको जसपा र जसपा नेपालको साथ खोजिरहेको छ। अब अन्य जनमत नागरिक उन्मुक्तिको पनि साथ उसले खोजिरहेछ। कुन दिन फेरि यो बल्झेर निकाल्ने हो ठुला दलहरूले आफ्नो 2/3 पुर्याएपछि। आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ सांसद जसपा नेपालका प्रकाश अधिकारीज्यू। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
म सटिकमा सोध्छु तपाईँलाई, एउटा सब्जेक्ट उठाए दुईटा राजनीतिक दलहरूले, उपसभामुखले आफ्नो जिम्मेवारी नैतिक रूपमा पुरा गर्न सक्नु भएन भन्ने खालको कुराले महाअभियोग लगाउने भनेर खाली कागजमा हस्ताक्षर गरे।
हजुर,
अब तपाईँहरू कहाँ उभिने, साना दललाई फकाइरहेछन् रे भित्रभित्रै भन्ने सुनिन्छ बाहिर। अब के हो, तपाईँहरू कहाँनिर उभिने हो? ठ्याङ्गै उभिँदा
भने ठ्याङ्गै उभिनुपर्ने केही खास त्यस्तो कारण छैन। यो लगभग यो एक वर्ष बढी भइसक्यो। एक वर्ष अगाडि नै यो कुराहरू आएकै थिए, हैन। संसदमा व्यापक चर्चा भयो, कुरा उठेको पनि हो, हैन। प्रतिनिधि सभामा भयङ्कर छलफल भएर उठेका पनि थिए, तर उठिसके पछाडि अब त्यो एक किसिमले अहिले सेलाइसकेको स्थिति पनि हो।
त्यो हो, उठेको सेलाइसक्यो।
त्यसलाई चाहिँ नि यति बेला फेरि यो चाहिँ नि बेमौसममा किन कुरा उठेको छ मैले त बुझेको छैन। तर जे होला यति बेला उठाइरहनुको कुनै खास मलाई त्यसमा कुनै उ लाग्दैन।
त्यो सेलाको अघिनोमा फेरि दुई ठुला दलले मस्तसँग फुक्दैछन् नि आगो,
हो, त्यही त, त्यो ठुला दलहरूले किन त्यसलाई कि त त्यति बेला यसलाई कसेर उठाएर इस्युकै इस्यु बनाएको भए त्यो एउटा निर्गोल गराएको भए पनि एउटा उपाय हुन्थ्यो त्यस होइन।
त्यसलाई नै निर्क्यौल गराउनु पर्ने।
तर त्यो बेला त केही गर्नु भएन, आखिर सामसुम भयो। र यस्ता अनेकौँ घटनाहरू पनि भएका छन् विगतमा, धेरै कुराहरू भएका छन्। हो, अब रहेको कुरा त्यति बेला मैले यहाँहरूकै उमा पनि भनेको थिएँ, के अरे उपसभामुखको नैतिकताको प्रश्नको कुरा आयो। नैतिकताको प्रश्नमा कसैले जबरजस्ती गरेर हुँदैन, जोड गरेर हुने होइन। नैतिकताको प्रश्नमा आज मिलेन अथवा जे भएन भने त्यति प्रकृति सम्पूर्ण हेर्दाखेरि उहाँले आफूले चाहेर ल भइगयो, मेरो चाहिँ मिस्टेक भयो, मैले चाहिँ यसमा भुल भयो या जे भयो भनेर नैतिक रूपमा चाहिँ मैले पद छोड्छु भनेर।
अब नैतिकताको रहेन, अब महाअभियोगको विषय रह्यो। अब महाअभियोग निर्क्यौल गर्ने, अब गलत गर्नुभयो तपाईँले भनेर हटाउने प्रक्रियामा गयो ठुला राजनीतिक दल।
अब यो महाअभियोगको विषय चाहिँ कस्तो हुन्छ भने त्यसका साँच्चै राम्रो प्रमाणहरू हुनु पर्यो, साँच्चै त्यसका गहिराइमा धेरै कुराहरूको छलफल हुनु पर्यो। यो जे सानो सानो कुराहरूमा जे कुरामा पनि महाअभियोग लगाउँदै जाने परम्परा बसाउने हो भने फेरि यो राम्रो परम्परा हुँदैन। मलाई त्यो चाहिँ लाग्छ, यो राम्रो परम्परा हुँदैन। जेसुकै होला, जुनसुकै राजनीतिक दलको प्रतिनिधि भए पनि वा जोसुकै व्यक्ति भए पनि त्यसमा हामीले अन्यथा लिन हुँदैन। जो भए पनि जे भए पनि वास्तविकता छ, महाभियोग लाग्ने स्थिति हो, गर्ने हो, त्यसका सम्पूर्ण प्रमाणहरू छन्, त्यसका अक्षम्य अपराधै भएको छ भने चाहिँ त्यसमा
तर अहिलेको उपसभामुख इन्दिरा राणामाथिको महाअभियोग लगाउने तयारी प्रक्रिया र उनीहरूको भित्रभित्रैको त्यो कोर्सलाई जसपा नेपालले साथ दिँदैन, स्पष्ट कुरा छ त्यसमा।
होइन। अब त्यो आओस् पहिले कस्तो कुन ढङ्गबाट आउँछ, होइन होइन,
होइन, तपाईँहरूले त्यो कुरा त उनीहरू त जगजाहेर जनताले स्पष्ट भनिदिइसकेका छन्। हिजो पनि काङ्ग्रेसको पदाधिकारी बैठक बस्दै थियो बुढानीलकण्ठमा।
मैले त सुनेको त्यसमा अब आउँदैन रे भनेर, होइन।
त्यो त कुन दिन पहिला पनि तपाईँहरूले पनि एक वर्ष कुरियानी शीतल भइसक्यो, यो त गइसक्यो भने वात्तै लिएर आयो फेरि।
कङ्ग्रेसले ब्याक हो, त्यही त, हिजो अस्ति पनि भर्खरै सुनेको आउँदैन रे, अब भइगयो त्यो भन्ने कुरा सुनेको छु, थाहा हो रह्यो।
अब यो चाहिँ नि थाती रह्यो अरे भन्छन्, तर त्यो थाती रहे जस्तो लाग्छ तपाईँलाई?
अब त्यो थाहा अब कहिलेसम्म थाँती रहन्छ त्यो थाहा छैन।
हो, थाती नरहेर फेरि त्यो मुद्दा बल्झिने बेलामा अथवा बल्झाउनको लागि तपाईँहरूसँग कोर्सका लागि कोसिस त भयो होला नि त यो दुई दलको।
अब त्यति बेलाको मैले अहिले भने यहाँलाई, त्यति बेला महाभियोगको प्रस्तावको दशी प्रमाण सबै पारित हुने ढङ्गले गर्ने भयो भने हामी त्यति बेला निर्णय गरौँला।
अहिले चाहिँ तपाईँ नबोल्ने, तपाईँहरूले फकाइरहेछन् हो, कुराकानी भएको छ कि छैन भन्नुहोस् त यो महाभियोगको विषयलाई लिएर?
अहिले केही भन्न सकिँदैन त्यसमा, छैन त्यस्तो केही छैन, छैन छैन, यो विषय छैन, छैन भएको छैन कुनै, मैले मेरो इन्फर्मेसन कुनै
साना दलहरूलाई त उहाँहरूले त निकै कोसिस गरिरहनु भएको छ नि त, 2/3 पुऱ्याउनु पाए ठ्याङ्गै ठोकिदिइहाल्ने।
होइन। पुगिरहेछ, उहाँहरूको पुगिरहेछ। दुई तिहाई त हामीलाई चाहिँ हाम्रो समर्थनै चाहिँदैन
2/3 पुगेको छैन अहिले, यहाँ अहिले गाह्रो छ उनीहरूलाई।
होइन। कसरी गाह्रो, मैले त देखिरहेको छु। अब अहिलेको सरकारमा सत्तामा जो जो हुनुहुन्छ तिनको र यदि सत्तामा रहेका सम्पूर्ण साना दलहरूको चाहिँ मिलायो भने त पुगिराखेको छ।
सम्पूर्ण त्यही त तपाईँहरूले साथ कता दिने त्यही कुराले त तपाईँहरूले त अहिले त्यो मुद्दा सरकारबाट त तपाईँहरू बाहिरिनु भएको छ, तर यो मुद्दामा चाहिँ तपाईँहरूले समर्थन गरिदिने हो कि के हो भन्ने एउटा सवाल छ।
हामी त विपक्षमा आइसकेका छौँ बाहिर छ। हजुर होइन, यो मुद्दामा हामी चाहिने मुद्दा हेरेरै गर्ने हो, जुन पहिले आओस् कुन ढङ्गले आउने हो होइन। अहिले हामीले कुनै निर्णय गरेका छैनौँ, तर एक वर्ष पहिले भइसकेको कुरामा सेलाइसकेको कुरामा अब के होला र होइन भन्ने कुरा यो गर्नु पर्यो
त राजनीतिक लेनदेन हुन्छ अरे नि त, फेरि मुद्दा मुद्दामा जति बेला पनि जहाँ पनि टर्नओभर हुने, जहाँ पनि जे पनि हुने छैन होइन।
होइन। जसपा नेपालले लेनदेन गरेका छैन, गर्दैन
अनि तपाईँहरू भूमि विधेयकमा बडो दर्बिलो रूपमा अध्यादेश आउँदैदेखि उभिनु भएको, अहिले त फेरि पुरै फ्लोरमै जानुभएछ त, प्रदर्शनमै आन्दोलनमै जानुभएछ त।
होइन। ठिक हो, किन हो भने भूमि विधेयकले जे जटिलताहरू सिर्जना गर्दैछ भविष्यमा पनि वर्तमानमा पनि जे चाहिने जटिलताहरू निम्त्याउने भयो त्यस कुराहरूलाई हामीले उठाएका हौँ। पर्यावरणीय असर चाहिने यत्रो विश्वमा चाहिँ पर्दै गरेको बेलामा नेपाल झन् त्यसको चाहिँ शिकार हुने, त्यसमा पनि अहिले नै देखिन्छ। अहिले नै हेर्नुहोस् न, के अरे तराईमा, म त त्यहीँको मधेसकै वासी, त्यहाँ तपाईँको 500 फिटभन्दा तल चाहिँ नि गइसकेको छ पानी।
पानी
अब त्यो किन गयो भन्दाखेरि जति चाहिने चुरे क्षेत्रमा जति चुरेको दोहन भयो त्यो दोहनको कारणले पानी चाहिँ अडिने ठाउँ रहेन र त्यो सबै चाहिँ सुरुमै सुकेर गएको हुनाले सतह चाहिँ सुक्यो।
दोहन भएको छ,
अब सुक्दै तल जाँदै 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 यति तल गयो कि पिउने पानी पनि छैन। अहिले पिउने पानीको हठात व्यवस्था गर्दाखेरि सरकारले अहिले वीरगन्जमा चाहिँ हैजा फैलिएको छ होइन। के भने जताततै हतार हतारमा के के गरे त्यो नालाको पाइपसँग पनि जोडे होइन।
जोड्यो,
अब त्यो चाहिँ नि कसरी गरे दूषित पानी भयो, अहिले त हैजा फैलिएर हैरान छ।
दूषित पानी भइदियो।
मतलब यस्तो चाहिँ नि स्थिति छ मधेसमा। त्यस कारणले यो एक त त्यो हैजा फैलिने गरिकन काम गर्न हुँदैन थियो, एउटा पाटो हो। सँगै त्यसरी चाहिँ नि अहिले हैजा फैलिएर जाने भने यो त बढ्दै जाने क्रम आउँदैछ नि।
तपाईँले अतिरञ्जित गर्नुभयो पनि भन्छन्। अब भूमिहीन सुकुम्बासीहरूलाई भूमि दिनको लागि ल्याएको भूमि सम्बन्धी यो विधेयकलाई तपाईँहरूले विरोध किन गर्नु पर्यो? भूमिहीनलाई भूमि दिनका लागि तपाईँहरू बाधक हो पनि भन्छन् नि।
होइन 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 होइन, भूमिहीनलाई यति जेलदेखि लाल पूर्जा दिएको छ, भूमिहीनलाई दिएको छ नि। भूमि आयोग त बराबर बनिरहेछ नि, यो 25-30 वर्षदेखि बराबरै बनिराखेको छ, कसैको पालोमा कसैले राखेका छैनन् होइन। तर के र त्यसमा के बाँडिएको पनि छ, समस्या समाधान भयो त मैले भनेको छैन, किन भएन त्यो चाहिँ नि जवाब हो, जवाब दिनुपर्छ उहाँहरूले।
त्यो गहिरो रूपमा हेर्न पर्ला।
तर जे भएको छ र जसलाई दिएको छ त्यो लागू किन भइरहेको छैन, प्रश्न यो हो, किन लागू भइरहेको छैन? अनि अहिले फेरि यो विधेयक ल्याएर त्यो गर्न के खोजेको? भूमि साँच्चै भूमिहीनलाई हो र?
हो रे, सुकुम्बासी भूमिहीनलाई भूमि दिनका लागि नै हो, व्यवस्थित गर्नका लागि नै हो भनेर सरकारले भनिरहेछ नि।
एकदमै होइन होइन, भूमिहीनलाई दिनलाई त अहिलेकै कानुन पर्याप्त छ। जे कानुनी व्यवस्था छ त्यसलाई इम्प्लिमेन्ट नियम निर्देशिका बनाएर राम्रोसँग गर्ने हो भने त्यो पर्याप्त छ।
अहिले चाहिँ माफिया पोस्ट नै ल्यायो तपाईँहरूको भाषामा, तपाईँहरूको भाषामा चाहिँ माफिया पोस्ट नै
होइन हो, त्यो एउटा कुरा हो। के हो माफिया पोस्न, आफ्ना केही गल्ती गरेका विगतका दोषहरू हटाउन नै गरेका छन्।
त्यो गर्छन् कि गर्दैनन् भन्नु पूर्व नै तपाईँहरूले हो भनिदिनु भएको छ। अरे क्या
होइन होइन, हो भनेको कसो गर्छ के
अब भोलि तपाईँले भने जस्तो निजी क्षेत्रमा रहेका जुन जग्गाहरू छन् ती जग्गाहरूलाई उनीहरूले मिलाउँछन् समाज यही कानुन अन्तर्गत, उनीहरूले त्यो नियत नराखे पनि त हुनसक्छ, स्वत चाहिँ स्वच्छ नियत पनि त हुनसक्छ नि त्यहाँ।
होइन कानुन होइन, स्वच्छ नियत कसरी भन्ने त्यसलाई? यो के छ भने सुकुम्बासीलाई हो भने त्यो मात्रै सेन्टर्ड गरेर गरे भए हुन्थ्यो नि। यहाँ त मिसमास गरेर पर्यावरणीय प्रदूषण असर गर्ने कुरा त छँदैछ। सँगसँगै के छ भने विगतमा आफूले गरेका गल्तीहरूलाई सच्याउने ढङ्गले अथवा त्यो हुन्छ नि राज्यले त्यो बेहोर्न नहुने नगर्नुपर्ने काम गर्ने यी चर्चामा चलेको छ, गिरिबन्धु लगायतका कुराहरूलाई छोप्नलाई गरिएको हो।
त्यही मैले तपाईँले भन्न खोजेँ त्यही हो। तपाईँहरू आशंका मात्रै त्यो गर्नुभएको छ।
आशंका होइन, कानुनी व्यवस्था त्यस्तो हुँदैछ।
यदि त्यतातिर नजान पनि त सक्छ नि यिनीहरूले, त्यतातिर जान आँट्यो भने तपाईँहरू छोड्नुहुन्न नि त फेरि।
किन कानुनी व्यवस्था अहिलेको विधेयकमा छ नै त्यस्तै व्यवस्था जसले गर्दा त्यसलाई लिगालिटी दिन्छ।
भनेपछि त्यही पोस्नका लागि नै आएका हुन्, त्यसलाई नै कानुनी प्रक्रियामा लिएर जानका लागि भएको हो।
हो हो हो, यस्ता कुरा हो।
तपाईँहरू त्यही निष्कर्षमा हुनुहुन्छ।
यस्तो यो यो मात्रैमा होइन, यो मात्रै होइन, समितिबाट भयो होला, हाम्रो आफ्नो रिजर्भेसन छ
तर बहुमतले पारित भइसक्यो समितिबाट, प्रदर्शनमा चाहिँ किन त?
होइन। प्रदर्शनमा यो मुख्य कुरा के हो भन्नु होला भने मुलुकलाई देशलाई असर पर्ने खालको कानुन कुनै पनि बन्छ भने त्यसको कुरा त जनतालाई हामी बताउँछौँ, जनतालाई त हामी दिन्छौँ त्यो कुरा जानकारी। यसले देशलाई असर गर्दछ, मुलुकलाई असर गर्दछ, यसले सम्पूर्ण चाहिने हुन्छ नि नेपालीलाई असर गर्दछ। एउटा क्षेत्र मात्रै हुँदैन यो प्रभावित, एउटा क्षेत्र प्रभावित भयो भने सारा देश प्रभावित हुन्छ। अहिले मधेस भनेको तराई भनेको अन्नको खानी भन्छौँ हामी, भण्डार हो। त्यो अन्न उत्पादन हुने स्थिति छैन अहिले। हेर्नुहोस् न, अहिले पनि यत्रो चाहिने भल्ल लेट वर्षा भएको छ, 60% पनि चाहिने ऊ भएको छैन, खेती भएको छैन। र 60%मा चाहिने बाली नाली नलागिसकेपछि उसै त अहिले 100%, 90%, 80% हुने गरेको थियो। त्यो हुने गर्दाखेरि त हामीले आयात गर्नुपर्ने स्थिति छ अन्न, नेपालीको आफ्नै उत्पादनले पुगेको स्थिति छैन भने अब के झन् साह्रो हुन्छ। त्यस कारणले यो त अहिलेको मैले स्थिति भने यो
भनेपछि यो प्रदर्शन जनतालाई थाहा दिने प्रदर्शन मात्रै हो, त्यस्तो उग्रतामा तपाईँहरू जाने होइन कि के हुन्छ, के गर्नुहुन्छ तपाईँ?
नो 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 यो हामी यसको विरुद्धमा हामी जान्छौँ। यो कानुनलाई ल्याउन र रोक्नलाई हामी जनतालाई आग्रह गर्छौँ र जनतासँग जान्छौँ, जनतालाई बताउँछौँ। अब जनता जा
जनताले चुनाव दिएर भोट दिएर पठाएका प्रतिनिधिहरूले फेरि बहुमतले पारित गरिदिइसकेका छन्,
होइन, जनताले बहुमत दिएको त्यो हामीलाई यस्तो चाहिने सुक्खा बना, हामीलाई चाहिने मरुभूमि बना, हाम्रो चाहिने सम्पूर्ण देशलाई चाहिने मधेस लगायत सम्पूर्ण देशलाई चाहिँ एकदमै गरिबीमा लैजा अनि भिख मगन्ते मात्रै बन भनेर भोट दिए होइन नि जनताले त।
उजाड बना सम्भावना छ त? तपाईँहरू देख्नुहुन्छ त तपाईँको प्रदर्शनले यो कानुन सचिने, ती बुँदाहरू सचिने परिस्थिति आउँछ त?
सच्याउनुपर्छ, सचिन्छ, सच्याउनुपर्छ, सचिन्छ जनता।
यदि सच्याएनन् भने तपाईँहरूको निरन्तरको आन्दोलन हो कि केही समयको आन्दोलन हो?
होइन होइन, हामीले यसलाई चाहिने निष्कर्षमा पुर्याइदिन्छौँ।
सच्याइदिनुहुन्छ? त्यो क्षमता छ जसपा नेपालसँग।
अब हेर्दै जानुहोस् न,
त्यसपछि तपाईँहरूको आन्दोलन रोकिन्न जबसम्म त्यो भूमि विधेयक, अहिले पास भएको विधेयक तपाईँहरू कानुनी रूपमा रूपान्तरण हुन दिनुहुन्न, यसलाई संसदबाट पास हुन दिनुहुन्न, राष्ट्रपतिबाट प्रमाणीकरण हुन दिनुहुन्न तपाईँहरू।
रोकिन्न अहिले त। हजुर भूमि, हजुर त्यो एक्ज्याक्टली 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 दिँदैनौँ हामी।
त्यसका लागि निरन्तर सडकमा
होइन, सडकमा जान्छौँ, जनतालाई आग्रह गर्छौँ, आन्दोलनमा रहन्छौँ। आन्दोलन भइरहँदै गर्दाखेरि अब संसदबाट जबरजस्ती पास गरेछन् भने बहुमत छ प्रतिनिधि सभामा, अब त्यही कुरा राष्ट्रिय सभामा हुन्छ कि हुँदैन भन्ने कुरा छँदैछ होइन। तर त्यो भयो भने पनि हामी जुन ठाउँमा जसरी मरुभूमिकरण गर्न खोजिएको छ, जे गर्न खोजिएको त्यसलाई रोक्न त हामी लाग्छौँ, त्यसलाई रोक्छौँ।
निरन्तर तपाईँ लागिरहनुहुन्छ। अब तपाईँ जुन समितिमा हुनुहुन्छ सदस्य, त्यो समितिमा निकै चर्चा चल्यो एउटा बाहेक भन्ने शब्द राखिदिँदा कुलिङ अफ पिरियडको विषयलाई लिएर।
हजुर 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 हजुर।
अब त्यसमा छानबिन समिति बन्यो, जीवन परियारको संयोजकत्वमा त्यसले प्रतिवेदन बुझायो, केही नैतिक जिम्मेवारी ठहरायो, नैतिक जिम्मेवारीका साथमा रामहरि खतिवड़ाले राजीनामा दिनुभयो, म माथि यो घोचपेच भयो, मैले कुनै गल्ती गरेको थिएन भन्नेसम्मको उहाँले अभिव्यक्ति पनि दिनुभयो। अब तपाईँलाई के लाग्छ, रामहरि खतिवड़ाले राजीनामा दिएर पञ्चन पाउने तपाईँ त्यही समितिमा भए भएर है, अथवा गल्ती नगरे भए किन राजीनामा दिएर किन जानु पर्यो, गल्ती गरे भए राजीनामा दिएर सुख पाउने कि नपाउने भन्ने सन्दर्भलाई हेर्ने हो भने तपाईँ ठिक हो भन्ने चरणमा हुनुहुन्छ?
एउटा कुरा अहिले हामीले संसदीय छानबिन समिति जुन बनेको नि, त्यो राज्य व्यवस्था समितिले मागै गरेको हो। राज्य व्यवस्था समितिले बैठक बसेर आफ्नो यो संसदलाई चाहिँ यो समितिले नगरेको कुरा गयो भनेर हामीले चाहिँ माग गरेको आधारमा छानबिन समिति बन्यो। यो बनाउनुको अर्थ के थियो भने कहाँ कहाँ के यसको अर्थ के थियो भने त्यो विधेयक जुन हामीले त्यहाँ पास भयो भुलवश चाहिँ ओभरलुक भएर गयो, जे स्पिरिट थियो अथवा जे थियो त्यो कानुन बनाउने विधेयक बनाउने त्यसको विपरीतमा गएको हुनाले छानबिन समिति गरेर बनाउनुपर्छ भन्नु। अब छानबिन समितिले पनि यसमा मिस्टेक भयो भनेर त देखाइसकेको छ। छानबिन समितिले होइन यो जे भयो ठिक भयो, समितिले सम्पूर्ण रूपमा दियो भनेर भनेन, उसले त यहाँ चाहिँ सम्पूर्ण समितिहरूसँग सम्पूर्ण सबैसँग बुझेर यहाँ चाहिँ यस्तो भावना भयो भन्ने कुरा देखिएको छ।
छैन,
यस कारणले अब यो पछिल्तिर कसको गल्ती के के भनेर गइरहनुभन्दा अबको कोर्स अबको कोर्स के हो भने त्यसलाई सच्याउने, सच्याउनुपर्छ जुन कुरा।
कानुनभन्दा के बन्ने भनेर छोडिदिए हुन्छ। त्यो सच्याउनु त छँदैछ। यो देशद्रोहीसम्मको कुरा भनेर चर्का बोल्नु भएको थियो, त्यहाँ सदनमा पनि बोल्नु भएको थियो, नेताहरू पनि बोल्नु भएको थियो, यसरी कानुनमै छेडखानी गर्ने देशद्रोही काम हो भन्नुभएको थियो।
हजुर
अब देशद्रोही नै हो भने राजीनामा दिएर किन सुख पाउने? होइन, तपाईँले भने जस्तो सच्याएर ठिक हुने हो भने उहाँको पद किन खाइयो?
होइन, अबको कोर्स भन्यो भने पद त उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो।
उहाँको पद गयो नि त, त्यत्तिकै गयो,
उहाँलाई हामीले अविश्वासको प्रस्ताव ल्याएर हटाएको पनि होइन, समितिले केही गरे होइन, उहाँले नैतिकता आफ्नो जिम्मेवारी लिएर त्यो उहाँको राम्रै पाटो हो, नैतिक जिम्मेवारी लिएर दिनुभयो, ठिक छ, धन्यवाद छ।
जबरजस्ती गरे होइन।
त अबको कोर्स भनेको यता छलफल गरिरहनुभन्दा यो अगाडि यो जुन संसदको स्पिरिट थियो, जो समितिको थियो, त्यसलाई चाहिँ सच्याउने हो, जो राष्ट्रिय सभामा गएको छ सच्याएर आउनुपर्छ।
एउटा गल्तीको निचोड निस्किन सकेन छ होइन, कर्मचारी कि सांसद भन्ने दुईटा बुँदा थियो नि, कसले चाहिँ गल्ती गरेछ भनेर कि मिलेमतोमा लेखिदिनु पर्थ्यो कि अब एउटा न त्यो समितिले ठोस एउटा निष्कर्ष दिन सकेन। मैले भन्दा तपाईँले भन्दा हो कि होइन?
होइन, अब समितिले यसै गर्नु पर्थ्यो भनेर मैले भनिदिँदा समिति मेरै डाइरेक्सनमा हिँड्ने कुरा त भएन।
त्यो त होइन। तपाईँ त त्यत्रो कोर्सभित्र त्यहाँ बसेर कुलिङ अफ पिरियडलाई राख्ने, 2 वर्ष राख्ने कि 1 वर्ष राख्ने कि, अनेक ड्राफ्ट आए त्यो बिचमा, गृहमन्त्रीज्यूले अनेक कुराहरू लिएर जानुभयो, अन्तिममा 2 वर्ष राख्न सहमत हुनुभयो तपाईँहरू।
हो
त्यसैलाई चाहिँ नि छेडखानी गर्ने गरी जो लिएर गयो त्यो लिएर जानुमा कहाँसम्म ठिक थियो कहाँसम्म गठिक थियो, तपाईँले त आज शान्त भएर सोच्नुभयो होला नि।
होइन, त्यो त्यही लिएर गएर जहाँ गल्ती भयो, जहाँ छेडखानी भयो त्यसको होइन पहिचान भनेको अब त्यो के थियो भने अब त्यो छानबिन समितिको कुरा भयो।
त्यो गल्ती गर्ने व्यक्ति नै पहिचान हुन सकेन कि यहाँ। होइन, तपाईँले भनिदिनु सक्नुहुन्छ नि त छानबिन समितिले ठिक काम गरेन भनेर,
एकछिन मलाई होइन, छानबिन समितिले अलि राम्रै दोषीसम्म तलसम्म वा समय अभाव भयो के भयो उहाँहरूको कुरा होला हो।
त्यो नसकेको छ नि हो,
तर के छ भने अझै राम्रो डेप्थमा गएर गर्न सकेको भए पछिको लागि पनि, तर त्यही पनि एउटा चाहिँ नजिर के भयो भने अब आइन्दा भोलिदेखि कानुन बनाउँदा यस्तो काम गर्नमा चाहे जोसुकै होस्, समिति होला या त्यसमा त्यो मिलाउनु पर्ने हुन्छ नि, पास गरिसकेपछि त्यहाँ सेटल गर्नेहरू जो जोलाई जिम्मेवारी दिया हुन्छ ती जिम्मेवार पक्षहरूले पनि सचेत रहने काम चाहिँ भएको छ। यो विधेयकमा चाहिँ समिति बनिसके पछाडि त्यो त्यति चाहिँ ध्यान आकर्षण गराएको छ। अब समितिको रिपोर्ट यो आउनु पर्थ्यो त्यो आउनु पर्थ्यो भनेर हामीले डाइरेक्सन दिने भन्दा समिति माग गरेका थियौँ, बन्यो, त्यसले एउटा कुराको सकारात्मक के दियो भने होइन त्यहाँ गलत भयो, छेडखानी भयो भन्ने निष्कर्ष जुन निकालेको छ त्यो सकारात्मक हो। त्यसको अर्थ हो अबको कोर्स भनेको त्यसलाई सच्याउने हो।
त्यसलाई सच्याउनुपर्छ। अब त्यहाँभन्दा कुरा छैन। अब अर्को जटिल कुरा छ, तपाईँलाई डर लागेको छ अरे नि गौर हत्याकाण्डको विषयलाई लिएर सर्वोच्च अदालतले जे भनिदियो त्यो प्रति अहिले जसपा नेपाल र उपेन्द्र यादवलाई डर लागेको छ भन्छन्, तपाईँ भन्नुहोस् त डर कतिको लागेको छ?
अनि किन डर होइन, एउटा त डराउनु पर्ने राजनीति गरेपछि डराउनु पर्ने त कोही कारण छैन, कुनै कारण छैन। एउटा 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 होइन, म भन्दैछु होइन, ठिक छ, अदालतले भन्यो, अदालतको आफ्नो उ गरेको छ, अदालतको निर्णयप्रति हाम्रो कुनै त्यस्तो छैन।
किटानी जारी छ, मान्छेहरूको हत्या भएको छ, अब अदालतले भनिदिइसक्यो।
हामी जसपा नेपाल साँच्चै भन्ने हो भने कानुनी राज्य को पक्षमा छ, कानुनी व्यवस्थाको पक्षमा छ, त्यसमा कतै दुई मत हुन सक्दैन। तर कानुन राज्य कायम गर्दाखेरि पक्षपात हुनु हुँदैन, विभेद हुन हुँदैन, त्यो हुन्छ नि, त्यो विभेद भएर चाहिँ गरिने कुनै पनि प्रकारको त्यसमा कुनै पूर्वाग्रह हुनु हुँदैन। त्यो कुराको चाहिँ हामी फेरि ऊ हो, त्यसले पूर्वाग्रह रहित भएर अनुसन्धान गर्ने हो भने हामी त्यसमा सहयोग हुन पनि तयार छौँ। तर पूर्वाग्रह रहित भएर गर्नुपर्छ, स्वच्छ मनस्थितिले गर्नुपर्छ भन्ने हाम्रो धारणा हो, एउटा पाटो। अर्को के छ भनेदेखि यहाँले भनिरहेको डराउनु पनि यत्रो आन्दोलन गरेर आएको पार्टी होइन, मुलुकको लागि सङ्घीयता, लोकतन्त्र, गणतन्त्रको लागि सङ्घर्ष गरेर वर्षौँ वर्ष जेल नेल भोग्दै आएको उपेन्द्र यादव किन डराउनु त्यसमा?
मैले किन भने भने त्यतिखेर तत्कालीन समयमा तीनटा आयोग भनेको थियो, एउटा माओवादीले आन्तरिक रूपमा बनाएको थियो, अर्को मानव अधिकार, अर्को सरकारले।
र त्यो
तिनटैले के भनेका रहेछन् भने यसको जिम्मेवारी तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवले लिनुपर्छ भनेर उहाँहरूले लेखिदिनु भएको छ त्यो प्रतिवेदनमा।
होइन, त्यो नै एउटा छ। अब कसरी लेख्नुभयो त्यो त मैले बुझिनँ, तर के छ भन्नु होइन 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 रिपोर्ट त्यसको मैले हामी त के भन्छौँ भने यो 19 वर्ष अगाडि भएको घटना र त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरूले त्यसका चाहिने प्रतिवेदनहरू रिपोर्टहरू बनाएको छ, त्यो सार्वजनिक गरोस् न सरकारले, त्यो बुझाएको छ सरकारलाई होइन।
त्यसका आधारमा डर त लाग्ला तपाईँहरूलाई, मैले यति मात्रै भन्न खोजेको हो, किन दोषी ठहर त्यहाँ गरिदिएछ भनौँ न। अब
यसमा विभिन्न आयोगहरू के अरे उच्च अदालतका न्यायाधीशको नेतृत्वमा बनेको आयोग छ, त्यस्तै छानबिन समिति चाहिँ सर्वोच्चको न्यायाधीश खिलराज रेग्मीको बनेको छ, सँगै गिरीश चन्द्र लालको चाहिने आयोग छ, लाल आयोग किन रिपोर्ट, यी सम्पूर्ण रिपोर्टहरू किन सार्वजनिक गर्दैन, त्यो आधारमा किन कारबाही काम गर्दैन? आओस् न, हामी त भन्दैछौँ यी सम्पूर्ण रिपोर्टहरूलाई के अरे ल्याउन अगाडि, ल सार्वजनिक गर्नुहोस् र त्यस आधारमा कार्यान्वयन गरौँ न। त्यो चाहिँ नगर्ने। अनि एउटा चाहिने जहाँ कुत्सित मनसायले गरिएको, हामी त मानव अधिकार आयोगको पनि अहिलेको जुन रिपोर्ट छ सुरुमा पुरा चाहिने कसले गर्यो, कहाँ घटना भयो, कसरी घटना भयो भन्ने कुराको त्यसमा फेहरिस्त छ। यहाँले बुझ्नुभयो होला, दुईवटा पार्टी,
सभा गरेको दुइटैले,
एउटा राजनीतिक दलले चाहिँ अनुमति लिएर गरेको छ, अर्को राजनीतिक अनुमति नलिकन गरेको छ। त्यो गर्न के खोजेको हो, गर्न के खोजिएको हो भन्ने कुराको त मनसाय त त्यही देखिन्छ नि, कसको कुत्सित मनसाय कसले भन्ने कुरा त देखिन्छ नि। त्यस कारणले म त्यो कुराहरूलाई निर्मूल गरिनुपर्छ। त्यस कारणले म एकतर्फी हुनु हो जनता हो होइन होइन होइन, त्यो एउटा एउटा
तर परिणाम विभत्स हत्या, कुटी कुटी गलत नियत राखेर अघिल्लो दिनदेखि नियत राखेर भनेर आयोगहरूले रिपोर्ट दिएको रहेछ।
एउटा कुरा भनौँ त, तपाईँलाई कुटिरहन्छ कसैले अथवा अनेक आक्रमण गर्छ, अनि तपाईँका मान्छे वरिपरि रहेका जति छन् तिनी हात बाँधेर बस्छन्? बस्दैनन् नि, होइन? प्रतिरक्षा त गर्छ नि तपाईँको पनि, तपाईँ आफैले पनि गर्नुहुन्छ प्रतिरक्षा, गर्नु न, आफूले नसके तपाईँको वरिपरि सबैले प्रतिरक्षा त गर्छन् नि। त्यसको त्यो कुनै एकजना व्यक्तिले गरेको होइन, कुनै त्यो गरेको होइन, त्यहाँ कुनै एकदम नियोजित ढङ्गले गरिएको कुरा पनि होइन। नियोजित त के गरियो भने होइन, गलत हो त्यो रिपोर्ट गलत छ।
नियोजित भयो भन्ने रिपोर्ट आयो,
यदि नियोजित कहाँबाट भयो भने यदि एउटाले आफ्नो कार्यक्रम गर्दैछ, त्यो कार्यक्रम बिथोल्नको लागि, त्यसलाई चाहिँ प्रभावित गर्नको लागि, त्यसलाई त्रास गर्नको लागि अर्को कार्यक्रम गर्ने नियोजित हो। त्यसमा प्रशासन सरकारले जुन प्रकारले चाहिँ गरेन, हो
स्वयं राजनीतिक दल होला है, माओवादी केन्द्र, तत्कालीन माओवादी।
गर्न सकेन नि, नियन्त्रण हो, त्यसलाई नियन्त्रण गर्न सक्नु हुन दिन हुँदैन थियो। सरकारले त्यसमा चाहिँ जे पुरै चाहिँ गर्नु त्यो गरेन, दोषी त ऊ पो हो त, जनता त दोषी हुँदैन नि, आम मानिस त नागरिक त दोषी हुँदैन नि। आम नागरिक त को त त्यो त एउटा रिटालिएट सिचुएसन हो त्यो। उसले
यहाँ आम नागरिक भएन, यहाँ कुरा यति नै छ, यसै छ। यसलाई टिकापुर घटनासँग जोडेर हेर्दाखेरि
होइन, एकजना कोही मान्छेले 27 जना मारेको हो, एकजना कोही मान्छेले हो, त्यसको जनता होइन, कार्यकर्ता होइन, कार्यकर्ता होइन, त्यहाँ कार्यकर्ताको पनि कार्यकर्ताहरूको मात्रै कुरा होइन, त्यहाँ त आम सभा थियो, त्यहाँ त आम जनता आउने कुरा थियो नि, आम जनता आउने कार्यकर्ताको सभा मात्रै छैन नि, होइन।
मधेसी जनअधिकार फोरमका कार्यकर्ताहरूले मारेका हुन् भन्ने, त्यसो जनता जोडेर हेर्न मिल्छ कि मिल्दैन भन्ने अर्को सवाल छ।
त्यस कारणले राजनीतिक इस्यु हो यो, मैले भन्न खोजेको त्यो राजनीतिक इस्युमा राजनीतिक अनि यसै इस्युहरूमा सरकारले दुई दुई पटक तिन तिन पटक चाहिँ तत्कालीन सरकारले सम्बन्धित तत्कालीन मधेसी जनअधिकार फोरम होइन लगायतका मधेसी संयुक्त मोर्चाहरूसँग 8 बुँदे 22 बुँदे सहमति त गरेको छ, गरिसकेकै छ नि त त्यसमा
राजनीतिक हो भनेर सहमति गरिसकेका छ। तर फेरि 80 साउन 23 गते आएर प्रचण्ड प्रधानमन्त्री हुँदा त त्यसो भने होइन नि, फेरि पीडितलाई न्याय दिने गरी अगाडि बढाउने भने हो नि।
होइन।
फेरि
त्यो पीडितलाई न्याय दिने भनेको कस्तो न्याय हो? त्यस कारणले यदि त्यसो हो भने अब त्यो के गरी सहमति गर्नुभयो, सम्झौता गर्यो, कसरी हठात, त्यो त षड्यन्त्रै हो वास्तवमा। एकाएक रातारात एउटा दुईवटा के गर्यो अनि पीडितको नाउँमा ल्याएर चाहिँ सहमति
आन्दोलन भयो, सरकारले सम्झौता गरेको छ, गृह मन्त्रालय प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो।
सरकारले गर्ने हो, सरकारले गर्ने यो चाहिँ नि यो सहमति जायज कि हिजो आन्दोलनमा भएर गरेका सहमति जायज, सरकारले छुट्याओस् न कुन सहमति जायज। हामी त के भन्छौँ भने विगतको सहमतिलाई हेर्नुपर्छ नि आगतको सहमति गर्दाखेरि।
जसपा नेपालले राजनीतिक लेप लगाउन खोज्यो हत्याकाण्डलाई भन्ने आरोप छ।
अहिले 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 होइन, मलाई एउटा कुरा, सहमति गर्दाखेरि सरकारले विगतमा हाम्रो देशमा के के भएको छ त्यो हेर्नुपर्छ नि, त्यसको आधारमा देशको होइन नि कुन राजनीतिक दलहरूसँग के के सहमति भएका छन् अथवा सम्बन्धित पक्षहरूसँग के के सहमति भयो, त्यो सहमतिको आधारमा सहमति गर्ने हो भने एउटा पाटो हुन्छ, होइन
त्यो सहमति त गलत हो भन्ने प्रमाण त त्यही प्रचण्डजी प्रधान 80 साउन 3 को प्रमाण हो नि।
ल्याउनु पर्यो नि, श्वेतपत्र जारी गर्नु पर्यो, विगतका सरकारले गरेको भन्यो
त्यो ठिक थिएन, अब यो चाहिँ ठिक हो भनेर त उहाँ प्रचण्डजीले भने नि होइन।
भन्नुभएको छैन, होइन त्यो त होइन, व्यवहार त यो गलत हो होइन, व्यवहार होइन, व्यवहार त होइन
त्यो आदि व्यवहार त त्यही हो नि कुरा। पीडितले आन्दोलन गरे, पीडितले आन्दोलन गरे, ठिक छ, तपाईँहरूलाई म न्याय दिन्छु, अब यो राज्य छ, यो देशमा 27 जनाको बेबस हत्या भएको छ, त्यसमा चाहिँ अब किटानी जारी परेकाहरूलाई छानबिन गरेर अगाडि बढाउने भन्ने कुरा त त्यो व्यवहार त हामीले बुझ्दाखेरि त त्यो त त्यही हो नि।
होइन, व्यवहार त के हो भने यो गलत हो, व्यवहार त यो गलत हो। त्यो कि त भन्न सक्नु पर्यो, विगत त्यही सम्झौता गर्दाखेरि भन्नु पर्यो, विगतमा यस सम्बन्धी जति भएका सम्झौता सरकारले गर्यो, जुन जुन सरकारले गरे ती सबै गलत भए, त्यो गलत भयो, त्यो गलत भएको हुनाले पीडितले न्याय जे भन्न पर्थ्यो गलत भयो भनेर भन्न सक्नु पर्थ्यो।
त्यस कारणले व्यवहार त यो गलत हो, व्यवहार त त्यो गलत होइन, त्यो प्रमाणित गर्दैन। व्यवहार त यो अहिले गरे, यदि पछि त्यस्तो गरिएको हो भने के सम्झौता गर्यो, मलाई त त्यति राम्ररी पनि छैन जसरी गरे भनेर भन्छ रातारात, तर यो गलत हो भन्नुपर्छ।
पीडितलाई।
तर होइन भने कि त त्यसलाई गलत भनेर सरकारले श्वेतपत्र जारी गर्नुपर्छ।
त्यसमा तपाईँ सर्लक्क एउटा जिम्मेवार व्यक्ति, प्रतिनिधि सभा सदस्य, तपाईँले त्यो घटनालाई हेर्दाखेरि तत्कालीन मधेसी जनअधिकार फोरमले त्यसको जिम्मेवारी लिनुपर्ने नपर्ने?
कस कुनको
त्यो 27 जना हत्याकाण्डको
होइन सर, त्यो त लिने त त्यो त दलले गरेकै होइन, दलले गरे हत्या गरे हो र भने दलले हत्या गर भनेर आएन, झडप
लिन पर्दैन होइन। त्यहाँ त झडप त दुई पक्ष, माओवादी, तत्कालीन माओवादी र तत्कालीन मधेसी जनअधिकार फोरम दुईटाको कार्यक्रम जुध्यो।
होइन। हामीले हो एउटा
जुधिसकेपछि उनीहरूले त्यो नियोजित लगेर त्यसो गरे भन्ने तिनवटा रिपोर्ट आएको कारणले तपाईँहरूलाई अलिकति समस्या हो कि भनेर भने
होइन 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 तिनवटा रिपोर्ट होइन, रिपोर्ट त अहिले पनि हामी म भन्छु त रिपोर्ट वास्तविक गिरीश चन्द्र लाल आयोगको रिपोर्ट, लाल आयोगको रिपोर्ट सार्वजनिक गर्नुहोस्।
त्यो चाहियो।
त्यसले के के रिपोर्ट ल्याएको छ, त्यस्तै खिलराजको चाहिने रिपोर्ट ल्याउनुहोस्, त्यसले के रिपोर्ट ल्याएको छ सार्वजनिक गर्नु पर्यो। त्यसपछि उच्च अदालतको न्यायाधीश हाम्रो के अरे त्यो उहाँको पनि चाहिने नेतृत्वमा बनेको छ, त्यो यी धेरैवटा रिपोर्ट, अनि एनएचआरसिएचको पनि चाहिने ऊ आएको छ, के अरे रिपोर्ट आएको छ। ती सबैले प्रष्ट भनेका छन् कि के भएर घटना भयो, कसरी भयो, के हो दोषी, को हो दोषी। र अझै एउटा इन्ट्रेस्टिङ कुरा, भित्री कुरा भन्यो भने नेकपा माओवादीकै प्रशस्त बाहिर आइसकेको कुरा हो। आफ्नै आन्तरिक छानबिनमा पनि उहाँहरूले आफ्नै आन्तरिक रूपमा पनि आफ्नै नेतृत्वले गरेको, व्यक्तिहरूले गरेको दोष भनेर बुझाउनु भएको छ।
तत्कालीन रूपमा जिल्ला इन्चार्ज रौतहटका प्रभु शाहले चाहिँ बारम्बार यो कुरा उठाइरहनु भएको छ, त्यो दिनदेखि आजसम्म उपेन्द्र यादवलाई कारवाही हुनुपर्छ भनेर।
होइन, त्यो उसको आफ्नै आन्तरिक रिपोर्ट तत्कालीन रूपमा माओवादीमा समय हुनुहुन्थ्यो चाहिँ प्रभु शाहलाई नै दोषी देखाउनु भएको छ माओवादीको आफ्नै रिपोर्टमा भन्ने हामीले बुझेका छौँ, होइन?
त्यो त त्यहाँ हुँदैछ कार्यक्रम, जुत्दैछ भनेर प्रचण्डले भनेपछि कन्भे नगरे भन्ने कुरा छ त्यहाँ
हो, होइन होइन भने हो। त्यस कारणले के छ भने होइन, उहाँहरूले त्यो गौर घटना घटिसकेपछि माओवादीले आफ्नै पनि आन्तरिक छानबिन समिति बनायो, जसमा उनकै नेतृत्वलाई दोषी, आफ्नै नेतृत्वका मान्छेहरूलाई दोषी लगायो।
बनाएको थियो। हाम्रो पनि कमजोरी भयो भनेको छ, हाम्रो पनि तर त्यहाँ उपेन्द्र यादव नै हो यो दोषी, विभत्स हत्या हो भनेर चाहिँ नि त्यो रिपोर्टले पनि, उसको आन्तरिक रिपोर्टले पनि त्यसो भन्छ।
हाम्रै कमजोरी भयो, हाम्रो पनि होइन, होइन होइन, अब त्यो होइन। त्यस कारणले उपेन्द्र यादव जो त्यहाँ छँदै छैनन्, जो गएकै छैनन्, होइन होइन होइन, त्यो एउटा कुरा भयो।
त्यो त निर्देशनमा नि नेतृत्वका हिसाबले लिनुपर्ने नि।
तर जहाँसम्म हो त्यही तत्कालीन मधेसी जनअधिकार फोरमले निर्देशन गरेर भएको घटना चाहिँ त्यो होइन। ऊ त आफ्नो आमसभा गर्दै थियो, तयारी गर्दै थियो, होइन? त्यो दल हाम्रो त्यो जसपा जो नेतृत्वमा भएको त्यो आमसभा गरिरहेको थियो, जो गरिरहेको थियो, त्यसलाई भाँड्न आए, भाँड्न आएपछि पनि सायद त्यो साँच्चै प्रकृति हेर्दाखेरि त भाँडिसकेका थिए जनताले, ए भाइ यिनीहरू आएर चाहिँ हामीलाई गोद्ने भनेर जनता उठेर गरेका हुन्। आम जनता, अब को को थिए त्यसमा, आम जनता हो त्यो, हामीलाई चाहिँ आएर हाम्रो ठाउँमा आएर हान्ने
यसलाई राजनीतिक लेप लगाउन खोज्छ जसपा नेपालले र कानुनी प्रक्रियामा चाहिँ नि यसले बाधक गर्छ अब, किनकि प्रदर्शन गर्न थाल्यो पनि भन्छन् नि,
होइन। कानुनी प्रक्रियामा एउटा कुरा हो, कानुनी प्रक्रियामा 19 वर्ष अगाडि किन गरिएन, किन गरिएन प्रश्न दिनु पर्यो नि। आज 19 वर्षपछि कानुनी प्रक्रिया खोज्ने हो भने के गर्ने? विगतका धेरैवटा घटनाहरूलाई खोज्दै जाने हो?
ढिला भयो भनेर के त्यो
होइन होइन, ढिला होइन, एउटा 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 यो केसमा मात्रै गर्ने हो कि अरू पनि गर्ने हो?
सबै गर्नु पर्यो।
होइन, सरकारले गर्ने हो भने ल तयार गर्ने हो, त्यो छैन। त्यस कारणले कुत्सित मनसाय त यहीँ देखिन्छ सरकारको, यहीँ पूर्वाग्रह देखिन्छ। यो चाहिने, त्यस कारण हामी भन्दैछौँ अनुसन्धान कुनै पनि, यही अनुसन्धान होला, कुनै होला अदालतले परमादेश जारी गरेको, अदालतसँग त माग्यो के गर्नुपर्छ, अदालतले को आफ्नो नैतिक दायित्व जे होला त्यो गर्यो। हामी त्यसमा चाहिँ अदालतको कुराहरूमा केही भन्दैनौँ। तर अब इन्भेस्टिगेसन गर्दाखेरि पूर्वाग्रह रहित हुनुपर्छ, पूर्वाग्रह राखेर गरेको हुनु हुँदैन।
हुन त तितो कुरा अब यही अनुसन्धान गर्दै जाँदा किटानी छ भनेर उहाँ हिरासतमा पुग्नुभयो भने तपाईँहरू उग्र हुने होला फेरि,
हिरासतमा पुग्नुपर्ने कारणै छैन।
किटानी जारी छ,
त्यो के होइन, किटानी त मैले पनि भनिदिन सक्छु नि, मैले भनिदिन सक्छु कसैलाई किटानी जारी फलानुको कुनै एउटा हत्या भयो भने ल फलानु ठाउँमा कसैले एउटा उजुरी दियो अरे, होइन, त्यसका हो।
हो त्यही त कानुनी प्रक्रिया हो नि। त्यसका लागि
यस कारणले भन्दैछु, कसैले कुनै ढङ्गले केही भनिदियो भन्दैमा, कसैको नाउँ पोलिदियो भन्दैमा उसलाई चाहिँ नि गिरफ्तार गरेर उसलाई त्यो गरेर गर्नुपर्ने होइन, आउँदैन।
त्यो स्थिति आयो भने के गर्ने जसपा नेपालले?
आयो भने जसपा नेपाल होइन होइन प्रक्रिया होला होला।
प्रक्रियामा जाउँ भनेर त अब अदालतले भनिसकेको छ, आउने त प्रक्रिया त्यही नै होला अब, होइन?
तर एउटा कुरा के भने होइन, अनुसन्धान गर्नको लागि गिरफ्तारै गर्नुपर्छ, त्यस्तो स्थिति हो र?
अनुसन्धान गर्नका लागि उपेन्द्र यादवजीलाई पनि लिनु पर्ला।
त्यहाँ के अरे खुकुरी खुँडा वा के लिएर उपेन्द्र यादव खडा भएर बसेको मान्छे हो र? त्यहीँ बस्या हो र स्पटमा? त्यस कारणले अनुसन्धानका प्रक्रियाहरू छन् नि।
उस्तै प्रकृतिको घटना त्यसै नै खडा नहुँदा पनि रेशम चौधरी जेल त पुग्यो नि,
हामी अनुसन्धानको हो, त्यो पनि गलत थियो भन्दैछु त। रेशम चौधरीलाई पनि जुन हो, रेशम चौधरीलाई पनि जुन प्रकारले ऊ आफू त थिएन, तर जस प्रकारले फसाइयो हो,
आम माफी पाएर न बाहिर निस्क्यो हो। त्यही अन्तर्गत कानुनी प्रक्रियाले त त्यसो भन्दैन रहेछ नि त अधिकारीज्यू।
त्यसै सायद त्यसैले त रेशम चौधरीले जनताको
उहाँलाई नि त्यही प्रक्रियामा लिएर गयो भने त नेतृत्व तपाईँ नै हो। टिकापुर घटनामा झन् 8 जना प्रहरी र एउटा बालक मर्या जस्तै हो, 27 जनाको पनि तपाईँ बाहिर बसेर निर्देशन दिँदै हुनुहुन्थ्यो, तपाईँ पनि बाहिर बसेर उस्तै प्रकृति नजिर पनि छ, हुँदा हुँदै जेल जाने सिनेरियो पो आउन सक्छ त।
होइन होइन, एउटा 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 प्रक्रिया हो। त्यहाँ भनेको के अरे यो टिकापुर घटनामा एउटा प्रकृति थियो, राजनीतिक घटनै थियो, राजनीतिक आन्दोलनै थियो, त्यो पनि राजनीतिक मुद्दै हो, त्यो पनि हो।
मुद्दा त राजनीतिक।
सरकारले अनावश्यक हस्तक्षेप गरेको कारण उग्र भएर त्यो भिडले एउटा घटना घट्न गयो। त्यसमा चाहिँ नि त्यो यो त उग्र कस्तो हो भने यसलाई जानी जानी बिथोल्न गरियो, जानेर एउटा दलले अनुमति लिएको छ, अर्को दललाई अनुमति प्राप्त गरेको छैन।
त्यसमा यसमा सिधा माओवादी केन्द्र दोषी भन्ने तपाईँहरूको ठहराइ हो।
होइन होइन हो, त्यो कुराको इन्भेस्टिगेसन गर्नु पर्यो। वास्तवमा यो घटना हुन गयो कसरी, पहिलो कुरा त्यो हो, घटना हुन गयो कसरी, यहाँ को को व्यक्ति,
उनकै नेता कार्यकर्ता मरेका छन्, फेरि
अब त्यो त दोहोरो भिडन्तमा को को मर्छन् त्यो एउटा कुरा हुन्छ नि, दोहोरो भिडन्त भयो अथवा विभिन्न कारणले भयो भने त हुनसक्छ, तर किन त्यहाँ चाहिँ बिथोल्न लाग्यो, कारण के हो? एउटा डेमोक्रेसीमा हो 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 लोक त हो, हामी त के भन्छौँ भने अथवा सामान्यतया नियम के हो भने एउटा ठाउँमा गरिरहेको छ भने त्यही राजनीतिक दलले अर्को ठाउँमा गरिनु पर अथवा हुन्छ नि ठाउँ दिनु हुँदैन।
किन कार्यक्रम जुदा आयो? त्यहीँबाट बेसबाटै तपाईँहरू त्यहीँबाट अडिनुहुन्छ।
यही अहिले भर्खर भएन, राजावादीहरूले तिनकुनेमा गरेका थिए होइन, अर्को दलहरूले चाहिँ अर्को ठाउँमा गरे। अब त्यहाँ मान्छे मारियो कि त्यो दलले गरे हो, त्यहाँ आमसभा गर्नेले यहाँ मारेर आएको हो र? होइन नि, हो होइन।
झडप त तेर्सो यसको भएको थिएन, त्यहाँ चाहिँ भएको फेरि।
सुन्नु न, मैले भनेको खोजेको आखिर घटना त भयो नि त्यहाँ पनि होइन। त्यस कारणले यो कुरालाई हामीले त्यो ढङ्गले सायद त्यति पर भएको भए यस्तो घटना हुँदैन थियो।
त्यसमा राजनीतिक मुद्दा हो, राजनीतिक रूपमा सर्ट आउट भइसकेको छ, हिजो 8 बुँदे कति बुँदे सहमति भइसकेको छ, त्यसमा अब दायाँ बायाँ गर्न मिल्दैन, उपेन्द्र यादवलाई चलाउन मिल्दैन, सिधै कुरा तपाईँको।
हो, मिल्दैन, सिधा कुरा हो।
हस् अधिकारीज्यू, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद, धन्यवाद।
यस पनि आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।